कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
काठमाडौँ उपत्यकाको उत्तर पश्चिमी भागमा अवस्थित टाेखा नगरपालिका आज आफ्नो कृषि क्षमताका लागि चर्चामा छ। यस क्षेत्रमा परम्परागत कृषिदेखि आधुनिक कृषि प्रविधिहरू छन्। टोखाको भौगोलिक अवस्थिति र उर्वर माटोले पनि यसलाई कृषि उत्पादनको लागि एक आदर्श स्थान बनाएको छ। यहाँ अवस्थित टाेखा अर्गानिक एण्ड काउ फार्म पनि हेर्न र सिक्न लायकको फार्म छ। यस फार्ममा 6 वर्ष अगाडि 200वटा टर्की थिए। बिस्तारै यस फार्ममा 32वटा गाई, टनेल र घाँस खेतीहरू छन्। दर्शकवृन्द, अब ढिला नगरी लागौं टाेखा अर्गानिक एण्ड काउ फार्मतर्फ।
यो फार्म चाहिँ हाम्रो 10 रोपनी जग्गामा हामीले सुरु गरेका हौँ। यहाँ चाहिँ गाईको गोठ, 9वटा तरकारीको टनेलहरू छन्। पहिला चाहिँ म प्राइभेट जबमै आबद्ध थिएँ है। त्यसपछि हामीले 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि चाहिँ टर्कीबाट हामीले सुरु गरेका हौँ। सुरुमा हामीले 200वटा टर्की सुरु गरेका थियौँ। त्यसपछि बिस्तारै हामीले गाईतिर आबद्ध भयौँ। गाई सँगसँगै अनि त्यसपछि हामीले अर्ग्यानिक तरकारीहरू पनि सुरु गरौँ न भन्ने हिसाबले चाहिँ टनेलहरूबाट हामीले तरकारी सुरु गऱ्यौँ। यस्तो हामीले तालिमबाट भन्दा पनि हामीले गर्दै जाँदाखेरि सिक्दै गयौँ है। तर नगरपालिकाबाट दिइने जुन तालिम हुन्छ त्यसमा चाहिँ हामी संलग्न छौँ, हामी जान्छौँ, हामीलाई खबर आउँछ। तर हामीले सिकेर भन्दा पनि हामीले गर्दै गएर सिकेका हौँ। हामीले यो फार्म चाहिँ किनेकै हौँ, हामीले अरूको फार्म किनेकै हौँ। तर यो जति पनि हजुरले यो टनेलहरू देख्नुहुन्छ, गाईको गोठ देख्नुहुन्छ होइन, यो सबै हामीले पछिल्लो समयमा आफैले हामीले बनाएका हौँ। यो सबै संरचनाहरू हामीले नै बनाएका हौँ।
परिवारद्वारा सञ्चालित फार्ममा सबैजनाको फरक फरक भूमिका छ। अमित पाण्डे यस फार्मको मुख्य नेतृत्व सम्हाल्ने व्यक्ति हुनुहुन्छ। सुधा पाण्डेमा व्यवस्थापन सिप छ। उहाँले कामदारलाई मिलाएर राख्नुहुन्छ। त्यसैगरी भाइ सुमितले डेरी सञ्चालन गर्नुभएको छ र बुहारी सुशीला पनि काम गर्न निकै सिपालु हुनुहुन्छ। घरको नेतृत्व सम्हाल्ने आमा चाहिँ सबैलाई मिलाएर राख्ने खालको हुनुहुन्छ। यसरी पारिवारिक कृषि फार्म सफल भइरहेको छ।
परिवार नै आबद्ध भएर हामी परिवार सबैजना मिलेर नै गरेका सञ्चालन गरेका हौँ। हाम्रो यहाँ दुईवटा परिवारहरू छ काम गर्नको लागि हामीले राखेको। काम उहाँहरूले गर्नुहुन्छ, तर म्यानेजमेन्टहरू सबै हामी परिवार नै मिलेर हेर्छौँ। हामी परिवारमा हामी 6जना छौँ, हामी सबैजना मिलेर चाहिँ यो म्यानेजमेन्ट लेभल हामीले हेर्छौँ। हामी परिवारमा 6जना छौँ। मेरो हस्बेन्ड, मेरो देवर हुनुहुन्छ, देउरानी, म, मम्मी, हामी सबैजना मिलेर चाहिँ हामी हेर्छौँ है। अनि काम गर्नको लागि हामीले दुईवटा परिवारहरू राखेका छौँ। हजुर, दुईवटा परिवारमा 4जना कामदारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ गाईको गोठमा हजुर दुध दुने अनि गाईको गोठहरू सफा गर्ने, तरकारीको टनेलहरू हेर्ने, हामीले चाहिँ काम डिभिजन गरेका छौँ है। त्यसरी 2जना तरकारीमा, 2जना चाहिँ गाईको गोठमा त्यसरी गर्नुहुन्छ। बिहान चाहिँ हजुरको बिहान अब 4, 4:30 बजेदेखि चाहिँ अब गाईहरू दुन स्टार्ट हुन्छ होइन, हामी दुधहरू दुन्छौँ। अनि त्यसपछि गएर फर्स्टमा त गाईकै काम हुन्छ, त्यसपछि हजुरको 7-8 बजेपछि चाहिँ बिहानको समयमा तरकारीतिर पनि हामीले गरिरहेको हुन्छौँ। अनि दिउँसो त हजुरको गाईको तरकारीको दुवै हुन्छ। बेलुका चाहिँ बिहान बेलुका चाहिँ विशेष गरी भन्नुपर्दाखेरि गाईकै काम बढी फोकस चाहिँ हाम्रो गाईकै काममा जान्छ, तर तरकारीमा पनि उत्तिकै ध्यान त दिनुपर्ने हुन्छ। यहाँ घाँस चाहिँ हामीले यो रोपेका घाँसहरू हो, यो नगरपालिकाबाट बिउहरू लिएर हामीले रोपेको हो यो घाँसहरू चाहिँ। यो घाँस चाहिँ हामीले घाँस काटेर यो घाँसलाई चाहिँ मेसिनबाट काटेर हामीले भुस्सासँग मिसाएर चाहिँ गाईलाई दिने गर्छौँ। हामीले यस्तो गर्छौँ, बिहान बेलुका चाहिँ हामीले दाना भुस्साहरू दिन्छौँ गाईलाई। दिउँसोमा चाहिँ स्पेसल्ली विशेष गरी हामी यो घाँस नै दिन खोज्छौँ। दिउँसो एक टाइम चाहिँ हामी घाँस दिन खोज्छौँ, बिहान बेलुका चाहिँ दाना भुस्साहरू नै हुन्छ।
यस फार्ममा 32वटा गाई छन्। गाई पालनबाट आम्दानी राम्रो हुन्छ, तर बजारीकरणको भने अभाव देखिन्छ। यस ठाउँमा कलेक्सन सेन्टर मात्र बनाउन सके पनि उहाँलाई मात्र नभई अन्य किसानलाई पनि फाइदा पुग्ने उहाँ बताउनुहुन्छ।
गाईबाट अहिले हामीसँग जम्मा जम्मी साना ठुला गरेर 32वटा गाईहरू छन् होइन, जसमा चाहिँ हाम्रो 14वटा चाहिँ दुना गाईहरू छन्। त्यसबाट हाम्रो दिनमा 200 लिटर दुध जस्तो उत्पादन हुन्छ है। त्यो चाहिँ हामीले बजारसम्म हामीले पुर्याउनको लागि हामीले घर घर नै वितरण गर्छौँ।
हामीले छुट्टै राखेका छौँ, स्टाफ राखेका छौँ त्यसको लागि चाहिँ। अनि घर घरमा हामीले वितरण गर्छौँ। त्यो चाहिँ डेरी खोज चाहिँ हामीले भर्खर भर्खरै सुरु गरेका हौँ। हामीले यो फार्मकै आउटलेट राखेर फार्मकै उत्पादनहरूलाई जस्तो तरकारीहरू, अर्ग्यानिक तरकारी भनेर यहाँको तरकारीहरू पनि हामीले राखेका छौँ। अनि यो फार्मकै उत्पादनहरू चाहिँ बिक्री वितरण गर्नको लागि हामीले डेरी सुरु गरेका हौँ। त्यहाँ चाहिँ मेरो देवरले हेर्नुहुन्छ। गाईको गोठ चाहिँ हामीले जस्ता र फलाम प्रयोग गरेर ढलान गरेर नै बनाएका छौँ। अनि अहिलेसम्म हाम्रो टनेल, गाईको गोठ सबै गरेर जम्मा जम्मी हाम्रो लगभग 50-60 लाख जस्तो चाहिँ हाम्रो लगानी छ यसमा। हाम्रो बिक्री वितरणमा चाहिँ अलिकति समस्या छ। जब हाम्रो उत्पादन हुन्छ तब अलिकति बजार लिन सकिरहेको हुँदैन। जस्तो हाम्रो अहिले दुधमा पनि एकदम राम्रो, जस 200 लिटर छ दिनमा दुध, राम्रो उत्पादन छ, तर त्यसमा हाम्रो अझ हामीले सोचेको जस्तो बजार लिन सकेको छैन दुधले पनि, होइन। अब हामीले कलेक्सन सेन्टरमा लगेर दिँदाखेरि पनि कहाँ लगेर दिने, त्यस्तो ठाउँहरू हामीले पाइरहेका छैनौँ, होइन। अनि तरकारी पनि हाम्रो राम्रो उत्पादन भएको छ, तर यसले हाम्रो सोचेको अनुसार बजार लिन सकेको छैन। अब कलेक्सन सेन्टर भएर हामीले नगरपालिकाले नै एउटा कलेक्सन सेन्टर राखिदिने हो भने हामीले त्यहाँ लगेर दिन सक्थ्यौँ, तर त्यो लेभलसम्मको चाहिँ अलि हामीलाई गाह्रै छ। हामीले बिक्री वितरण चाहिँ तरकारीहरू चाहिँ हामीले जस्तो यो सिजनल तरकारीहरू उत्पादन हुँदाखेरि चाहिँ अलि धेरै नै उत्पादन हुन्छ, त्यो चाहिँ हामीले कालीमाटी तरकारी बजारमा पनि पुर्याउँछौँ र खुद्रा पसलहरूमा पनि हामीले दिने गर्छौँ। प्लस हाम्रो रेगुलर ग्राहकहरू आउनुहुन्छ, उहाँहरूले पनि लिएर जानुहुन्छ। अब दुधहरू चाहिँ हामीले घर घर नै पुर्याउने हो। हाम्रो यहाँबाट अब हजुरको टोखादेखि चाबेलसम्म, सामाकोशी, होइन, हाम्रो यो धापासी अनि वसुन्धरा, महाराजगञ्ज यो एरियातिर हाम्रो सब दुधहरू घर घर नै हामीले पुर्याउँछौँ।
नेपालमा कृषि गर्न चाहनेहरूको सबैभन्दा ठूलो समस्या जग्गाको अभाव हुनु हो। हजारौं हेक्टर उर्वर जमिन बाँझो पारेर राखिएको छ भने युवाहरूले कृषि गर्न जग्गा नपाएर समस्यामा परेका छन्। सहरी क्षेत्रमा दीर्घकालीन सम्झौता नहुँदा निरन्तरता कायम राख्न गाह्रो हुन्छ। सरकारले भूमि बैंकको स्थापना गरेर बाँझो जमिनलाई उत्पादनशील बनाउने र कृषकहरूलाई जग्गा उपलब्ध गराउने नीति तत्काल लागू गर्नुपर्छ। यदि यो समस्याको समाधान भएन भने नेपालको कृषि पछाडि पर्ने र खाद्य सुरक्षामा समेत खतरा आउने देखिन्छ।
सरकारले चाहिँ हामीलाई प्राविधिक ज्ञान तथा तालिमको व्यवस्था गरिदिने हो भनेदेखि चाहिँ जस्तो हाम्रो यहीँ पनि धेरै जग्गाहरू चाहिँ हामीले युटिलाइज गर्न सकेका थिएनौँ, सकेका छैनौँ, होइन। त्यो चाहिँ अझ हामीले राम्रो गर्न सक्थ्यौँ, तरकारीमा अझ योभन्दा पनि राम्रो गर्न सक्थ्यौँ जस्तो लाग्छ। हामीलाई नगरपालिकाबाट पाउनुपर्ने जुन सुविधाहरू छन्, होइन, जुन तालिमहरू छन्, अनि बिउ बिजनहरूमा जस्तो गाईको भ्याक्सिनेसनहरूमा पनि त्यसमा पाउने सुविधाहरू चाहिँ हामीले पाइरहेका छौँ, हामीले लिइरहेका छौँ। तर जुन केन्द्रले हेर्नुपर्ने हो त्यसमा चाहिँ हामीलाई अलिकति केही हदसम्म नपुगेको हो कि, ध्यान नभएको हो कि जस्तो लाग्छ। जस्तो हामीले जुन किसिमको दुध उत्पादनको जुन किसिमले गरिरहेका छौँ त्यसमा चाहिँ जस्तो हामीले कहाँ लगेर बेच्ने त, हामीसँग जस्तो धेरै दुध हुँदाखेरि हामीले बेच्ने बजार नै पाउँदैनौँ। त्यो बेलामा हजुरको सरकारले नगरपालिकामा एउटा कलेक्सन सेन्टर खोलिदिएदेखि हामीले त्यहाँ लगेर उचित मूल्य निर्धारण गरेर हामीले त्यहाँ लगेर चाहिँ बेच्न सक्थ्यौँ। हामीसँग यहाँ माछा पालनको लागि दुईवटा पोखरीहरू पनि छन्, होइन, तर हामीले त्यो चाहिँ गर्न सकिरहेको छैनौँ। अब सरकारले त्यसमा पनि हामीलाई अलिकति तालिम दिने हो भने, हामीलाई अलिकति ज्ञान दिने हो भने, प्राविधिक ज्ञान दिने हो भने त्यसमा पनि अझ हामीले राम्रो गर्न सक्थ्यौँ कि जस्तो लाग्छ। काम गर्ने मान्छेहरू चाहिँ अब पाउन अलिकति गाह्रो हुन्छ। एकजना कसैले काम गर्ने मान्छेले छोडिहाल्यो भने तुरुन्तै काम गर्ने मान्छे पाउन चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ। त्यो हिसाबले पनि हामीलाई अलिकति यसमा अलिकति सरकारको ध्यान जाओस्, होइन, भन्न चाहन्छु। एकजनाले काम छोड्ने बित्तिकै तुरुन्तै अर्कोजना पाउन चाहिँ हामीलाई एकदम कठिनाइ हुन्छ, अनि त्यो बेलामा काममा समस्या आइहाल्छ। जस्तो हामीले चाहिँ जग्गा लिजमा लिएका छौँ, होइन, अब लिजको जग्गा त सर्टेन टाइममा त हाम्रो एक्सपायर हुन्छ, त्यसपछि लिजको समय बढ्ला नबढ्ला, त्यसपछि त हामीले यो फार्मलाई कहाँ लगेर सार्ने भन्ने त्यो समस्या पनि छ हामीलाई। त्यो कुरामा चाहिँ सरकारले अलिकति हामीलाई ध्यान दिएर यो कुरामा चाहिँ कुनै ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, त्यसमा चाहिँ सरकारले अलिकति ध्यान दिन सक्यो भनेदेखि चाहिँ हामीले यो ठाउँमा लगेर चाहिँ व्यवस्थापन गर्ने र यसरी हामीले सञ्चालन गर्ने भन्ने कुरा हामीले अगाडि लैजान हामीलाई सजिलो हुन्थ्यो। अनि परिवारको सहयोग भएन भने त असम्भव हुन्छ, होइन, यो त एकदम अपरिहार्य नै हो। त्यसैले हामी सबैजना मिलेरै गरिराखेको छौँ अहिलेसम्म। कृषि यो त एकदमै आनन्द आउँछ, होइन, हजुरको अर्ग्यानिक तरकारीहरू उत्पादन हुन्छ, आफ्नै अब गाईको शुद्ध दुधहरू भयो, दिनभरि बस्दाखेरि पनि यो हरियालीमा बस्दा रमाइलो अनुभूति हुन्छ, रमाइलो लाग्छ मलाई। अब अहिलेलाई चाहिँ हामीले तरकारी अनि त्यसपछि गाईहरू नै गरिरहेका छौँ, तर अबको 5 वर्षपछि चाहिँ 4-5 वर्षमा जब हाम्रो यहाँको कन्ट्र्याक्ट सकिन्छ त्यसपछि कन्ट्र्याक्ट बढ्ला नबढ्ला, तर हामीले चाहिँ यो गाईको सङ्ख्या 100वटासम्म पुर्याउने र डेरी प्लान्ट आफ्नै खोल्ने त्यति लक्ष्य राखेका छौँ। अब हेरौँ कतिसम्म हामी पुगिन्छ।
यस फार्म सफल हुनमा सुशीलाको पनि त्यतिकै ठूलो हात छ। उहाँ काममा निकै सिपालु हुनुहुन्छ र मेहनती पनि त्यस्तै हुनुहुन्छ। उहाँको दिनचर्या त बिहानको 5 बजेबाट नै सुरुवात हुने उहाँ बताउनुहुन्छ।
टमाटर, काँक्रो, भिन्डी, सिमी, बोडी, मुन्टा उत्पादनहरू गरिरहेको छ। मलको व्यवस्थापन चाहिँ हाम्रो यहीँको कामदारहरूले नै गर्नुहुन्छ, टनेल बनाएर व्यवस्थापन गरेका छौँ। हाम्रो चाहिँ अहिले एउटा टनेलमा मात्रै छ टमाटर। टमाटर चाहिँ एकचोटि टिप्दाखेरि 4 क्रेट जति हुन्छ। टमाटर चाहिँ हामीले फागुनको अन्तिममा रोप्छौँ। अहिले चाहिँ हाम्रोमा सिर्जना जातिको टमाटर छ। अहिले चाहिँ हाम्रोमा मेन भनेको टुटा र डडुवा हो। टुटा लागेको चाहिँ हामीले कटिङ गरेर फ्याँक्छौँ, त्यसलाई गाड्छौँ। अहिले हाम्रोमा खास टमाटरलाई रोग भनेको चाहिँ टुटा र डडुवा हो। टुटा डडुवा लागेको चाहिँ हामीले कटिङ गरेर त्यसलाई जमिनमा गाड्ने गरेका छौँ। हाम्रोमा अहिले 2 परिवार छन् काम गर्ने चाहिँ। हामी चाहिँ यहाँ परेको खण्डमा यसो हेर्ने काम गर्छौँ। मैले चाहिँ बिहान बेलुका दुध प्याकिङ गर्ने काम गर्छु। मलाई त यो कृषि पेसा गर्न एकदमै आनन्द रमाइलो लाग्छ। यो कृषि गर्दाखेरि चाहिँ मनमा एकदमै आनन्द, यो हरियाली देख्दाखेरि एकदमै रमाइलो लाग्छ र रमाइलो मानिरह पनि छु मैले। राम्रै छ अहिले मकै चाहिँ हरियो मकै बेच्छौँ हामीले, एकदमै राम्रो छ मकैको व्यापार चाहिँ। हाम्रो यही तरकारी टनेलहरूमै युज गर्ने हो सबै, अनि प्लस बजारमा बेच्छौँ पनि।
एकपटक यस फार्ममा जुङ्गे माछाको खेती थियो, तर बजारको अभावले गर्दा माछा भने बिकेन।
यस्तो हाम्रो योभन्दा 4 वर्ष अगाडि चाहिँ हामीले माछा, जुङ्गे माछा भन्ने हालेका थियौँ। त्यति बेला राम्रै थियो, बजार नपाएको कारणले गर्दाखेरि माछाहरू चाहिँ पूर्ण रूपमा सबै मरेर गए। र अब राम्रो राम्रो तालिम प्रविधिहरू पायौँ भने हामीले फेरि पूर्ण गर्ने विचार चाहिँ गरिरहेको छौँ। यस्तो हाम्रो चाहिँ बिहान 4 बजी उठ्छौँ। 4 बजी उठेर गोठको काम हुन्छ, दुध दुहुने, गोबर फ्याँक्ने, त्यसपछि 8 बजीसम्म गोठकै काम हुन्छ। त्यसपछि बारीमा हो, 10 बजीदेखि 12 बजीसम्म उहाँहरूलाई ब्रेक टाइम हुन्छ। त्यसपछि बेलुका 6 बजीसम्म काम गर्छौँ। दुध चाहिँ हामीले प्याकिङ गरेर राख्छौँ। भिजिट गरेर आउनेहरूले चाहिँ दुध मन पराएर दुध कसैले किनेर लानुहुन्छ, आदि डेरीमा पनि जान्छ र मार्केटमा घर घरमा पनि जान्छ। यो कृषि गरेर चाहिँ हामीलाई फर्स्टमा त हाम्रो दिनचर्याहरू एकदमै राम्रो बितिरहेछ होइन, हरियालीमा बसेर अनि ताजा सब्जी दुधहरू ताजा ताजा खान पाइरहेछौँ। फर्स्टमा त हामीलाई हाम्रो फ्यामिली घर खर्चहरू राम्रोसँग चलिरहेछ र दोस्रो भनेको हामीले ताजा सब्जी दुधहरू अर्ग्यानिक सब्जीहरू मजाले खान पाइरहेछौँ र हरियाली, यो जुन हरियाली रमणीय ठाउँहरूमा हामी मजाले बस्न पाइरहेछौँ। यहाँ चाहिँ धेरै भिजिटरहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ भोलिका पछिका दिनमा हाम्रो रिटायर भइसकेपछि हाम्रो रिटायर लाइफमा चाहिँ हामी यो तपाईँहरूले जस्तै फार्म गर्छौँ भन्ने चाहिँ कुराहरू गरिरहनु भएको छ। कृषि पेसाले चाहिँ हामी एकदमै आनन्द छौँ र हाम्रो जुन आनन्द देखेर उहाँ जुन भिजिटरहरू आउनुहुन्छ उहाँहरूले पनि भोलिका दिनमा हामी चाहिँ यस्तै फार्महरू गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ। यस्तो आवश्यकता त एकदमै छ, तर मैले अहिलेसम्म तालिम चाहिँ लिएको छैन। हजुर, लिन चाहिँ मन छ। यो नगरपालिकाले तालिमहरू चाहिँ दिइरहनु भएको छ, तर मेरो समयको कारणले गर्दा लिन पाएको छैन। अवश्य लिने सोचमा छु। दुःख त भइहाल्छ, तर दुःख सँगसँगै यो आफूले गरेको फलहरू फल्दाखेरि जुन एकदमै खुसी लाग्छ, दुःख त एकदमै भइहाल्छ नै, तर आनन्द पनि यति नै छ क्या, जति दुःख छ आनन्द त्योभन्दा डबल भइरहेछ। होइन, कृषि यो मजाले यो तालिम लिएर सही ढङ्गले गर्ने हो भने एकदमै राम्रो छ कृषिमा।
टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई उहाँको सुझाव यस प्रकार छ।
टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ कृषि पेसालाई एकदमै माया गरौँ र सबैजनाले हाम्रो यो जमिन नेपालको भूमिलाई चाहिँ बाँझो नराखौँ, सबैले केही गरेर देखाउनुपर्छ है म भन्नै चाहन्छु।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो।
के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।